काठमाडौँको गोठाटारकी मनिता शर्माको उपचारका क्रममा एभरेष्ट अस्पतालले आंशिक गल्ती भएको स्वीकार गरेको छ। मृतकका श्रीमान सुभाष पराजुलीसँग अस्पतालका निर्देशक दीपक बरालले मृतक मनिताको जटिल स्वास्थ्य अवस्थाबारे परिवारलाई उचित समयमा आवश्यक काउन्सिलिङ नगरिएको स्वीकार गरेका हुन्। तर अस्पतालले मनिताको उपचारको समयको सीसीटीभी फुटेज भने गायब बनाएको छ। मङ्सिर 25 गते प्रसव पीडाले छटपटिएकी मनिता शर्मा सुरुमा सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा पुगेकी थिइन्। मनिताको स्वास्थ्य अवस्थाबारे 2 वर्षदेखि काठमाडौँ मेडिकल कलेजमा पूर्णकालीन चिकित्सक रहेकी डाक्टर ज्योत्सना शर्मालाई देखाउँदै आएकी थिइन्। उनलाई केएमसी अस्पतालमै भेट्ने आशामा आएका उनीहरूलाई अस्पताल छिरिसकेपछि डाक्टर शर्माले फोन गरेर बानेश्वरको एभरेष्ट अस्पतालमा बोलाएकी थिइन्। बानेश्वर स्थित एभरेष्ट अस्पताल पुगेको 2 घण्टापछि मात्रै उनको शल्यक्रिया सुरु भएको थियो। शल्यक्रियापछि निरन्तर स्वास्थ्य अवस्था जटिलै बनेकी मनितालाई दोस्रो दिन सबै अङ्ग फेल भएको भन्दै हेम्स अस्पतालमा रेफर गरिएको थियो। हेम्स अस्पताल लगिएपछि मात्रै उनलाई प्री इक्लेम्सिया देखिएको र त्यसको समयमा उपचार नहुँदा अवस्था जटिल बन्दै गएको देखिएको थियो। हेम्समा लगिएको एक सातापछि मनिताको मृत्यु भएको थियो। उनको मृत्युपछि एभरेष्ट अस्पतालबाट प्राप्त कागजपत्रमा अस्पतालले कमजोरी गरेको आशंका गर्न सक्ने धेरै तथ्यहरू भेटिएको मृतक परिवारले दावी गर्दै आएका छन्।
त्यहाँ गएपछि थाहा भयो क्या हामीलाई चाहिँ एभरेस्टमा चाहिँ के गर्नुपर्ने थियो, के गरेन, त्यहाँ किन गरेन भन्ने कुरो, उसलाई के रहेछ भन्ने कुरो हामी त्यहाँ पुगेपछि थाहा भयो।
अस्पतालको रिपोर्टमा उनको स्वास्थ्य अवस्थाबारे लगातार खराब सङ्केत देखिँदा पनि आवश्यक उपचार नगरिएको देखिने चिकित्सकहरूले बताउँछन्। साथै परिवारलाई समेत वास्तविकता जानकारी नगराइएको पाइएको छ।
सबै चिज यहाँ सकाइसकेको रहेछ। हेम्समा लगेर त के उहाँहरूले चाहिँ पन्छाएको जस्तो मात्रै देखियो क्या अहिले आएर सबै चिज बुझ्दाखेरि चाहिँ।
एभरेष्ट अस्पतालले 26 गते हेम्स अस्पताल लगिएकी मनितालाई एभरेष्ट अस्पतालमै 28 गते सीपीआर दिइएको भन्दै गलत तथ्यसहितको कन्टिन्युस रिपोर्ट दिएको छ। अस्पतालको कागजपत्रमा देखिएको विवरण समेटेर यसअगाडि तयार पारिएको रिपोर्ट डिस्क्रिप्सनमा हेर्नुहोला। एभरेष्ट अस्पतालसँग पटक पटक मनिताको उपचारमा भएको हेलचेक्राइका विषयमा सोधपुछ गर्दा मृतकका परिवारलाई कुनै जवाफ नदिएपछि एभरेष्ट अस्पताल र डाक्टर ज्योत्सना शर्माका विरुद्ध मनिताका श्रीमान नेपाल मेडिकल काउन्सिलमा उजुरी दिन पुगेका थिए। मेडिकल काउन्सिल पुगेपछि भने अस्पताल र चिकित्सकमाथि छानबिन चलिरहेको छ। मृतकका श्रीमान सुभाषका अनुसार काउन्सिलले समेत एभरेष्ट अस्पताल तथा डाक्टर ज्योत्सनाको प्रभावमा अनुसन्धानमा ढिलासुस्ती गरेको गुनासो गर्दै आएका छन्। एभरेष्ट अस्पतालमा स्वास्थ्य मन्त्रालयका निवर्तमान स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल समेत आबद्ध भएको कारण मेडिकल काउन्सिलमा समेत उनको प्रभाव देखिएको मेडिकल काउन्सिल स्रोतले जनाएको छ।
स्वास्थ्य मन्त्रालयमा हुनुहुन्छ सचिव हुनुहुन्छ रोशन पोखरेल, अब उहाँलाई यो कुरा थाहा छ छैन थाहा भएन। अब उहाँ पनि एभरेष्ट अस्पतालमै जानुहुन्छ, उहाँ त्यहाँ बिरामी हेर्नुहुन्छ भन्ने सुनिया छ। अर्को कुरा उहाँ डाक्टरको हस्बेन्ड जो सञ्जीव तिवारी हुनुहुन्छ, नेपाल मेडिकल एसोसिएसनमा महासचिव हुनुहुँदो रहेछ, उहाँले पनि एभरेष्ट हस्पिटलमा त्यहाँको म्यानेजमेन्टमा उहाँले पनि रोल प्ले गरिदिनु भयो। त्यहाँको हुनुहुँदो रहेछ दीपक बराल भनेर हो, उहाँहरूसँग कुरा गरेर अब के कसो गर्नुभयो थाहा भएन।
यस्तै डाक्टर ज्योत्सना शर्माका श्रीमान डाक्टर सञ्जीव तिवारी नेपाल मेडिकल एसोसिएसनका महासचिव समेत रहेका छन्। उनले शक्ति दुरुपयोग गर्दै अनुसन्धानलाई प्रभावित पारेको काउन्सिल स्रोतले जनाएको छ। अस्पताल निर्देशक दीपक बरालले स्वीकार गरे परिवारलाई काउन्सिलिङ नै नभएको पाइयो। मृतक मनिताका श्रीमान सुभाषले लामो प्रयासपछि केही दिनअघि मात्रै अस्पतालका निर्देशक दीपक बराललाई भेट्न पाएका थिए। त्यसक्रममा मृतकका श्रीमान सुभाषसँग निर्देशक बरालले भनेका छन्, यो सबै कुरा हेर्दा सुन्दा हाम्रो टिमबाट परिवारलाई आवश्यक काउन्सिलिङ नभएको देखियो। अन्य कुराको अनुसन्धान त काउन्सिलबाटै हुँदैछ। यसको प्रमाण मृतकका परिवार र सिधा कुरासँग सुरक्षित छ। तर सिधा कुराले पटक पटक उनीसँग सम्पर्क गर्ने प्रयास गर्दा बरालसँग सम्पर्क हुन सकेन। सुरुमा उनले मेडिकल काउन्सिलसम्म नपुगेको भए अस्पतालले चिकित्सकमाथि अनुसन्धान गर्न सक्ने दावी गर्दै चिकित्सकलाई सामान्य सोधपुछ समेत नभएको घटना ढाकछोप गर्न खोजे।
सबैजनाको चाहिँ भने मतलब बुझाइ चाहिँ कस्तो हुँदो रहेछ भने अन्तिममा बसेर वार्ता गरेर कुराकानी गरेर यो आर्थिक लेनदेनमा सल्टिने कुराहरू यो धेरै भएको भएर डक्टरले हस्पिटलले गरेका गल्तीहरू चाहिँ त्यसरी त्यहाँनिर छुपाइने रहेछ। अब त्यो के हो कसो हो भन्ने कुरोमा अलिकति म गहिरो तरिकाले गएर आजसम्म धेरै चिज उ गरेँ।
तर उनले मृतकका श्रीमान सुभाष पराजुलीले घटना भएको केही समयमा नै अस्पताल प्रशासन र चिकित्सकमाथि छानबिनको माग गर्दै अस्पतालले गरेको उपचार प्रक्रियासँग सम्बन्धित सम्पूर्ण विवरण माग गरेको विषयमा भने बेवास्ता गरे। सुभाषले मनिताको क्रियाकर्म सकिए लगत्तै उपचारसँग सम्बन्धित सम्पूर्ण विवरण माग गर्दै एभरेष्ट अस्पतालमा निवेदन दिएका थिए।
उनलाई अस्पतालले एउटा सामान्य कागजमा मनिताको उपचारका क्रममा चिकित्सक तथा अस्पतालले कुनै लापरवाही नगरेको भन्दै जवाफ दिएको थियो। एभरेष्ट अस्पतालले लुकायो मनिताको उपचारको सीसीटीभी फुटेज। सुभाषले त्यस समयमा पछि अनुसन्धानका लागि सीसीटीभी फुटेज आवश्यक पर्ने भन्दै फुटेज सुरक्षित राखिदिन पुस 22 गते नै पत्र दर्ता गराएका थिए। तर अहिले भने अस्पतालले सीसीटीभी फुटेज 15 दिनभन्दा नरहने भन्दै टारेको छ, जबकि अस्पताल प्रशासनले अस्पतालको सीसीटीभी फुटेज 35 दिनसम्म सुरक्षित हुने भन्दै दिएको अभिव्यक्ति मृतकका परिवारसँग सुरक्षित रहेको छ। साथै सार्वजनिक क्षेत्रमा जोडिएका सीसीटीभी फुटेज कम्तीमा 3 महिना सुरक्षित राख्नुपर्ने कानुनी व्यवस्था नै एभरेष्ट अस्पतालले पालना गरेको पाइएन। सीसीटीभी जडान तथा सञ्चालन कार्यविधि 2072 ले यस्तो व्यवस्था गरेको छ। तर एभरेष्ट अस्पतालले भने कानुनी व्यवस्थाको उल्लङ्घन त गरेको छ नै, अस्पताल प्रशासनकै बोली र व्यवहारमा फरक परेको छ। अस्पताल प्रशासनले 35 दिनसम्म सीसीटीभी फुटेज सुरक्षित हुन्छ भनेका थिए। अस्पतालको सीसीटीभी फुटेज सुरक्षित गरिदिन निवेदन दिइसकेपछि पनि फुटेज गायब पार्नुले अस्पतालको भूमिकामाथि गम्भीर प्रश्न उठेको छ। एभरेष्ट अस्पताल र चिकित्सकले नै आचार संहिता उल्लङ्घन गरे, छानबिनमा बेवास्ता। मनिताको उपचारमा संलग्न चिकित्सक डाक्टर ज्योत्सना शर्माले नेपाल मेडिकल काउन्सिलको नियमावली समेत उल्लङ्घन गरेकी छिन्। नियमावलीको परिच्छेद 4 मा चिकित्सकको आचार संहिता सम्बन्धी व्यवस्था गरिएको छ। आचार संहिता सम्बन्धी व्यवस्थामा रोगी वा निजको परिवारका सदस्यलाई उचित देखिएमा रोगको कडाइको सूचना दिने, तर आर्थिक वा अन्य कुनै किसिमको उद्देश्य राखेर मामुली रोगलाई कडा बनाउन नपाइने भनिएको छ। तर डाक्टर ज्योत्सना शर्माले भने मनिताको अवस्था जटिल हुने बेलासम्म पनि परिवारलाई जटिलताबारे नबताएको पीडित परिवारले गुनासो गर्दै आएका छन्। अस्पतालका निर्देशक दीपक बरालले पनि परिवारलाई काउन्सिलिङ नगरेको स्वीकार गरेका छन्। एभरेष्ट अस्पताल स्रोतका अनुसार एभरेष्ट अस्पतालमा प्रसुति शल्यक्रियाका लागि 80,000 भन्दा बढी चार्ज लाग्छ। तर डाक्टर ज्योत्सना शर्मा पूर्णकालीन कार्यरत रहेको र मनिता सुरुमै पुगेको केएमसी अस्पतालमा भने प्रसुतिले निशुल्क शल्यक्रियाको सुविधा रोज्न पाउँछन्। यसबाट आर्थिक लाभका लागि मनितालाई केएमसीको ढोकाबाट फर्काएर बानेश्वर स्थित एभरेष्ट अस्पतालमा पुर्याइएको त होइन भन्ने प्रश्न उठेको छ। केएमसीले स्पष्टीकरण सोध्यो, कारवाही गरेन। एभरेष्ट अस्पतालले डाक्टर शर्मालाई घटनाको बारेमा लिखित रूपमा एउटा पनि स्पष्टीकरण सोध्न सकेको छैन। तर उनी कार्यरत अर्को अस्पताल केएमसी अस्पतालले भने अस्पतालको गेटमा आएका बिरामीलाई अन्य निजी अस्पतालमा बोलाइएको र उनको उपचारका क्रममा निधन भएको विषयमा डाक्टर ज्योत्सना शर्मालाई लिखित स्पष्टीकरण नै सोधेको थियो। केएमसीले उक्त स्पष्टीकरणपछि थप कारवाही अघि बढाएको छैन, तर एभरेष्ट अस्पतालले भने स्पष्टीकरण समेत सोध्न सकेन।
मैले निवेदन दिएको भनेको Nepal medical council, Kathmandu medical college अनि त्यस पछाडि मन्त्रालयमा सबैतिरबाट भन्दा पनि यता नेपाल मेडिकल काउन्सिलबाट पत्र काटिसक्यो अस्पताललाई, डक्टरलाई, केएमसीबाट पनि डक्टरलाई पत्र काटिसकेको छ। एभरेष्ट हस्पिटलले चाहिँ किन गरेन त? कि उसको एभरेष्ट अस्पतालको प्रशासनसँग मन्त्रालय छ भनेर, अथवा चाहिँ उहाँको हस्बेन्ड चाहिँ नेपाल मेडिकल एसोसिएसनमा महासचिव भएको भएरै हो त? एउटा अस्पताल प्रशासनले डक्टरसँग एउटा स्पष्टीकरण पनि सोध्न नसक्ने कारण के त? हामीले प्रत्यक्ष देख्दाखेरि त कारण त त्यही देखियो नि त।
उपचारमा अन्य चिकित्सकको सहयोग नै लिइएन। मृतकका परिवारले मनिताको उपचारसँग सम्बन्धित एभरेष्ट अस्पतालका विवरण हेम्स अस्पतालको माध्यमबाट हात पारेको थियो। ती कागजपत्रका आधारमा मनिताको स्वास्थ्य अवस्था जटिल हुने बेलासम्म पनि एभरेष्ट अस्पतालले स्त्रीरोग विशेषज्ञ डाक्टर ज्योत्सना शर्माको उपचार बाहेक अन्य कुनै पनि चिकित्सकको सहयोग समेत नलिएको देखिएको छ। नेपाल मेडिकल काउन्सिलको नियमावलीमै कुनै उपचार गर्दा तत्सम्बन्धी दुर्घटना हुन गएमा आफूले सक्दो मेहनत र बुद्धि लगाई रोगीको प्राण वा अङ्ग बचाउने उपाय गर्ने, अरू विशेषज्ञको सेवा प्राप्त हुन सक्ने रहेछ भने निजको सहयोग लिई त्यस अवस्थामा परेको रोगीलाई उत्तरदायित्व लिई यथासम्भव उपचार गर्ने भन्ने व्यवस्था गरिएको छ। तर एभरेष्ट अस्पताल र डाक्टर ज्योत्सना शर्माले भने मनिताको मुटु, कलेजो र मृगौला फेल हुँदासम्म पनि अन्य विशेषज्ञ चिकित्सकहरूको सहयोग लिएको कुनै पनि कागजपत्रमा देखिन्न। चिकित्सक र अस्पतालको बयानपछि अध्ययन गर्दै मेडिकल काउन्सिल। मृतक मनिताका श्रीमान प्राजुलीको निवेदनपछि मेडिकल काउन्सिलले ढिलो गरी एभरेष्ट अस्पताल र संलग्न चिकित्सक डाक्टर ज्योत्सना शर्मालाई स्पष्टीकरण सोधेको थियो। मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश देवका अनुसार काउन्सिलले उनीहरूलाई केही समय पहिले नै स्पष्टीकरण सोधेको थियो। उनीहरूको जवाब प्राप्त भइसकेपछि मेडिकल काउन्सिलले विज्ञ टोली बनाई अध्ययन गरिरहेको छ। विज्ञ टोलीमध्ये दुईजनाले घटनाको सम्बन्धमा आफ्नो राय दिइसकेको काउन्सिल स्रोतले जनाएको छ। तर एभरेष्ट अस्पताल र डाक्टर ज्योत्सना शर्माले विभिन्न शक्ति निकायहरूको दबाव देखाएर मेडिकल काउन्सिललाई प्रभावित पार्न खोजेको पीडित परिवारले गुनासो गरिरहेका छन्।